आदरणीय पहाड तराई डुवर्सका मेरा सचेत दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैलाई मेरो सर्वप्रथम गोर्खे नमस्कार। र तपाईँहरूको समक्षमा म उभिएको छु। विशेष के भने म केही विश्लेषणहरू गर्नको निम्ति जुन चाहिँ विश्लेषण म गर्न गइरहेको छु त्यो विश्लेषणमा केही भुल त्रुटिहरू हुन गयो भने म सर्वप्रथम तपाईँहरूबाट क्षमा प्रार्थी छु। के भने गत विधानसभा इलेक्सनमा जुन प्रकारले पश्चिम बङ्गालमा डबल इन्जिनको सरकार बनिएको छ, त्यसले गर्दाखेरि आज हाम्रो पहाड तराई र डुवर्सका हाम्रा गोर्खा जातिहरूको निम्ति केही संविधानभित्रको सुसज्जित व्यवस्था आउँछ भन्ने आशा एउटा जागेको छ र त्यही कुरोलाई लिएर म केही भन्दैछु। विशेष गरेर हामीले कयौँ वर्ष हाम्रो पहिचान, हाम्रो भूमिको अधिकार र सुरक्षाको निम्ति हामीले सङ्घर्षहरू गऱ्यौँ। त्यसको फल के पायौँ त भन्दा हामीले डिजिएससी जस्तो व्यवस्था अनि अहिले वर्तमान जुन चाहिँ जिटिए छ, जुन चाहिँ व्यवस्थाहरू संविधान बाहिरको व्यवस्था, जुन चाहिँ व्यवस्था सोझा सोझी राज्य सरकारको नियन्त्रणमा चल्ने व्यवस्था, जुन चाहिँ कमजोर र एउटा शक्तिहीन बोर्ड जस्तो हामी माझमा एउटा यो साबित भयो। त्यसले गर्दाखेरि यसमा कुनै शङ्का छैन, हाम्रो जुन चाहिँ गोर्खाल्यान्ड, हाम्रो जुन चाहिँ ऐतिहासिक माग छ, त्यो प्रत्येक गोर्खा जातिको भावनासँग जोडिएको एउटा सपना हो र यस्तो हाम्रो सपना आजको समयमा किन व्यावहारिक हुन नसक्ला, त्यसको केही बुँदाहरू म तपाईँहरू समक्षमा राख्न चाहन्छु। विशेष गरेर जब जब केन्द्र सरकारले कुनै पनि प्रान्तमा एउटा नयाँ राज्यको गठन गर्छ, त्यसको निम्ति संविधानको धारा 3 अनुसार छुट्टै राज्यको गठन हुन्छ र त्यो छुट्टै राज्य गठन गर्नको निम्ति एउटा संसदमा एउटा ठुलो राजनीतिक बहुमतको दरकार पर्छ, त्यो भनेको 2/3 मतको दरकार पर्छ, त्यो अहिले सम्भव छैन। अर्को कुरो, जब जब पश्चिम बङ्गाललाई विभाजनको कुरा आउँछ त्यति बेला राष्ट्रिय स्तरमा सहमति बन्न पनि निकै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्थाको परिकल्पना धेरै लामो अनि जटिल पनि हुन सक्छ। र अर्को कुरो हामीले यो पनि याद राख्नुपर्छ, भू राजनीतिक र एउटा राष्ट्रिय संवेदनशीलताको कुरालाई पनि हामीले भुल्नु हुँदैन। किन भन्दा हाम्रो यो क्षेत्र पहाड तराई र डुवर्स हाम्रो छिमेकी चारवटा राष्ट्र चीन, नेपाल, भुटान र बङ्गलादेशको सिमानासँग जोडिएको छ र यस्तो यो एउटा भारत सरकारको चिकन नेक सिलगढी करिडोर एउटा संवेदनशील सैन्य क्षेत्र हो र यस्तो सिमानाले जोडिएको जग्गामा एउटा पूर्ण राज्य गठन गरेर यहाँ एउटा राष्ट्रिय सामाजिक अस्थिरताको जोखिम उठाउन केन्द्र सरकारले कदाचित चाहँदैन। उनीहरूले कस्तो व्यवस्था चाहन्छन् यहाँ भन्दाखेरि जुन चाहिँ व्यवस्था सैन्य र प्रशासनको उहाँहरूको अधीनमा डाइरेक्ट निगरानीमा रहोस् अनि उहाँहरूले यसमा एउटा बलियो पकड राख्न चाहन्छन्। अर्को कुरो के भन्दाखेरि जब जब पश्चिम बङ्गालको विभाजनको कुरा आउँछ, गोर्खाल्यान्डको कुरा आउँछ, त्यति बेला यहाँ एउटा कस्तो भन्दाखेरि राष्ट्रिय र एउटा सामाजिक एउटा झमेलाको सृजना हुन सक्छ। किन भन्दाखेरि यहाँ पश्चिम बङ्गालका बहु जाति बेङ्गोली, विशेष गरेर उहाँहरू जेसकै पार्टीमा होस्, चाहे बीजेपीमा होस्, चाहे टिएमसीमा होस्, चाहे कङ्ग्रेसमा होस्, चाहे अन्य कुनै पार्टीमा होस्, उनीहरूले पश्चिम बङ्गालको विभाजनको समयमा एउटा घोर विरोध र एउटा सामाजिक बहिष्कारको कुराहरू उहाँहरूले उठाउनुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी तराई, पहाड र डुवर्सका जति पनि जातिहरू छौँ, उहाँहरूले हामीले धेरै लामो समयसम्म हामीले आर्थिक नाकाबन्दी र एउटा सामाजिक द्वन्द्वको हामीले झमेलाको पनि जोखिम उठाउनुपर्छ। यसले गर्दाखेरि विगतको समयमा यही आन्दोलनको निम्ति हाम्रो पहाड, तराई र डुवर्सका कैयौँ दाजुभाइ दिदीबहिनीहरूले शहीद पनि भए, तर हाम्रो सपना साकार भएन। र यस्तो अवस्थामा आज केन्द्र सरकारले जब एउटा संवेदनशील क्षेत्रमा एउटा संवैधानिक एउटा कुनै व्यवस्था दिन्छु भन्नु हुँदाखेरि हामीहरूले जुन चाहिँ तुरन्तै नहुने व्यवस्थामा नअल्झिएर जुन चाहिँ सुरक्षा संविधानले दिएको सुरक्षित एउटा व्यवस्थालाई निम्ताउनु नै मेरो विचारमा एउटा बुद्धिमानी काम हुन्छ। फेरि अर्को कुरो हामीले यो सोच्न सक्छौँ, किन गोर्खाल्यान्ड हुँदैन, किन असम्भव छ? तर होइन, गोर्खाल्यान्ड सम्भव छ। तर यसको निम्ति सर्वप्रथम त केन्द्र सरकारको इच्छा शक्तिमाथि निर्भर गर्छ। तर त्यो इच्छा शक्ति केन्द्र सरकारलाई जोगान गर्ने कसले त भन्दाखेरि हाम्रा पहाड, तराई र डुवर्सका हाम्रा जति पनि गोर्खा राजनीतिक हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको एकतामाथि निर्भर गर्छ। तर अहिले हेरौँ भने कसो छ भन्दाखेरि हामीले हाम्रा गोर्खे नेताहरूमा विशेष गरेर सम्पूर्ण पार्टीलाई नै म भन्छु, उहाँहरू एउटा मानेको पात जस्तो हुनुहुन्छ, जसमा जति नै पानी खनाए पनि त्यो पानी हिरा जस्तो चम्किन्छ तर झरिहाल्छ, जसले गर्दा मानेको पात त चिल्लै नै हुन्छ। जनता त्यो चिज हो जसले एउटा सुव्यवस्था चाहन्छ, एकत्रित हुन चाहन्छ, तर हाम्रा जनप्रतिनिधिहरू मानेको पत्ता जस्तो भएपछि हाम्रो के लाग्छ? र अर्को कुरो म उहाँहरूलाई यही भन्न चाहन्छु, अब तपाईँहरूको जुन चाहिँ प्रकारको इगो र स्वार्थको सम्पूर्ण कुरोहरूलाई तपाईँहरूले त्याग गर्नुपर्छ र तपाईँहरू एउटा टपरी जस्तो थुप्रै पातहरू घाँसिएर टपरी हुनुभयो भने त्यो टपरीमा पानी खनाइयो भने त्यो पानी अडिन्छ। त्यस्तै जनताहरू पनि हुन्, जनताले जहिले पनि सुव्यवस्था चाहिरहेको हुन्छन्, टपरीभित्र बस्न चाहन्छन् तर मानेको पातमा होइन। यो कुरो केन्द्र सरकार र राज्य सरकारले राम्रोसँग बुझिसकेको छ, हाम्रो गोर्खा जातिमा कस्तो एकता छ, हामीमा के कमी छ। त्यसले गर्दाखेरि उनीहरूले सोझासोझी गोर्खाल्यान्डको कुरादेखि उहाँहरू धेरै टाढामा रहनुहुन्छ। र यसले गर्दाखेरि अब हाम्रो गोर्खाल्यान्डको सपना तुरन्तै अहिले पुरा नहुने हो भने अब यसको विपरीत व्यवस्था के हो त? त्यो छैटौँ अनुसूची र छैटौँ अनुसूची जुन चाहिँ व्यवस्था हो, यो व्यवस्था कहाँनिर राम्रोसँगले प्रभावकारी हुनसक्छ भन्दा जहाँनिर आदिवासी र एउटा जनजातिको बहुल क्षेत्र हुन्छ त्यो जग्गामा यो सुचारू रूपले चल्न सक्छ। तर हामीले यो पनि भन्न सक्छौँ होला कि हाम्रो जति पनि छोडिएका 11 जनजातिहरू जातिहरू छन् उनीहरूलाई जनजातिको दर्जा दियो भने हामीले राम्रोसँगले यहाँनिर छैटौँ अनुसूचीको पालन गर्न सक्छौँ। तर यो एउटा जोखिमपूर्ण अनि एउटा असम्भव पनि देखिन्छ। किन भन्दाखेरि सर्वप्रथम हामीहरूले पहाड, तराई र डुवर्सको डेमोग्राफी भन्नुको मतलब साङ्ख्यिक बनौट कस्तो छ त्यसलाई हामीले हेर्नुपर्छ। हामीले दार्जीलिङ पहाड र कालिम्पोङ पहाडको हामीले जनसङ्ख्यालाई हेऱ्यौँ भने हामीहरू अनुमानित 18 लाख 20 लाखको भित्रमा हामी हुन सक्छौँ। तर हाम्रो तराई र डुवर्समा जनसङ्ख्याको हिसाबले हेऱ्यौँ भने त्यहाँ हामी गोर्खा जाति कम छौँ र अन्य बहुल जातिहरू जस्तै बङ्गाली, आदिवासी, त्यस्तै अरू आदिवासी, राजवंशी र अन्य अन्य जातिहरू मिलाएर त्यहाँ झन्डै 45-47 लाख जस्तो मानिसहरू छन्। त्यसले गर्दाखेरि यसमा गोर्खा जातिको पकड कम छ। यदि हामीले छैटौँ अनुसूची यहाँ भित्रायौँ भने हामीले ती सम्पूर्ण अन्य जति धेरै सङ्ख्यामा भएका जातिहरूलाई लिएर हामीलाई उनीहरूलाई खुसी पारेर हामीहरू यो छैटौँ अनुसूचीलाई प्रभावकारी बनाउन हामी गोर्खा जातिलाई धौधौ पर्न जान्छ। अर्को कुरो, हामी हाम्रो गोर्खा जातिको समाजभित्र पनि साधारण जनता र सेड्युल कास्ट यिनीहरूले पनि यहाँ एउटा असुरक्षित एउटा भावना उहाँहरूमा पनि जाग्न सक्छ। त्यो कुन कुन क्षेत्रमा भन्दा शिक्षाको क्षेत्रमा अनि आफ्नो शिक्षाको क्षेत्रमा, सरकारी नोकरीमा अनि व्यवसाय वाणिज्यमा। किन भन्दा छैटौँ अनुसूचीको कानुन धेरै कडा छ र यस कानुनमा उनीहरूले पाउने अधिकारहरूमा केही बाधा पर्न जान्छ भन्ने उहाँहरूमा पनि एउटा आशंका रहन सक्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा यो त्यहाँ फेरि के पनि हुन्छ भन्दाखेरि आपसमा एउटा सामाजिक द्वन्द्व पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि यो कदाचित पनि तराई र डुवर्समा यो छैटौँ अनुसूची व्यावहारिक हुन असम्भव धेरै धेरै नै देखिन्छ। त्यसो भने जब छैटौँ अनुसूची पनि अहिले पूर्ण रूपमा प्रभावकारी हुन सक्दैन भने अब हाम्रो कुन व्यवस्था हामीलाई सठिक होला त भन्दा देखिन्छ त्यहाँ दुईटा व्यवस्था, एउटा युटी युनियन टेरिटोरी अथवा एउटा संविधानको धारा 244A जुन चाहिँ राज्यभित्र राज्य, स्वायत्त राज्य, र यी दुवै व्यवस्थाहरू एउटा अकाट्य एउटा व्यवस्था, यो राम्रो व्यवस्था हुन सक्छ। किन भन्दा यो व्यवस्थामा जति पनि यहाँका जातिहरू छन्, एसटी, एससी, साधारण र ओबिसी अन्य अन्य जातिहरू सबैलाई समेटेर लिन सकिन्छ। अनि यहाँनिर प्रत्येक जातिहरूले आफ्नो जति पनि अधिकारहरू छ, शिक्षाको क्षेत्रमा होस्, व्यवसाय वाणिज्यमा होस्, उहाँहरूको सरकारी नोकरीमा होस्, सबैले आफ्नो आफ्नो प्रकारले अधिकार पाउन सक्छन्। त्यसले गर्दाखेरि सबै जातिहरूमा एउटा भाइचाराको नाता पनि टुटेर जाने छैन। अब यसले गर्दाखेरि अब यी व्यवस्थाहरूमा हामीलाई के के फाइदाहरू छन् त भन्ने कुरामा म छोटकरीमा केही विचारहरू राख्न चाहन्छु। एउटा कुरो, यो व्यवस्थाले के त हामीलाई फाइदा गर्छ भन्दा हाम्रा कमान बस्ती र सिन्कोना बगानतिर बसेका धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले आफ्नो जमिनको पर्जापट्टा अहिलेसम्म पाएका छैनन् र यो व्यवस्था यहाँ आयो भने दुईटै व्यवस्था संविधानभित्रको व्यवस्था भएकोले गर्दा अनि संविधानले यसलाई पूर्ण रूपमा अधिकार दिएकोले गर्दाखेरि यो व्यवस्थामा पर्दाखेरि उनीहरूले आफ्नै कानुन बनाएर त्यो पर्जापट्टाहरू पनि एउटा कानुनी तौरले दिएर उनीहरूको यो समस्याको पनि समाधान पूर्ण रूपले गर्न सकिन्छ। अर्को कुरो, भारत सरकारले जुन चाहिँ विकासको निम्ति दिने कोष यो सिधा हाम्रो क्षेत्र पहाड, तराई र डुवर्सको क्षेत्रमा सोझा आउनेछ र त्यस बेलामा कुनै विकासको कार्य गर्नको निम्ति हामीहरूले न त कलकत्ताको ढोका ढकढकाउनै पर्छ, न उहाँहरूबाट हामीले कुनै प्रकारको अनुमति लिन पर्छ। यो उहाँहरूले आफै कानुन बनाएर आफ्नो क्षेत्रमा हामीले त्यसलाई व्यवहारिक रूपमा ल्याएर हामीले डेभलपमेन्टका कामहरू पनि गर्न सक्छौँ। र यस्ता धेरै धेरै अरू कुराहरू पनि छन् जुन कुराहरूको हाम्रो फाइदा हुन्छ, किनभने यो व्यवस्थामा आफैले आफ्नो कानुन बनाउने व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि म हाम्रा जति पनि पार्टीका हाम्रा जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिलेको हाम्रो राजनीतिक र रणनीतिमा धेरै परिवर्तन आएको छ र विशेष गरेर यो हाम्रो जुन चाहिँ क्षेत्र छ, यो क्षेत्र सिलगढी कोरिडोर अथवा चिकन नेक भएकोले गर्दा यो एउटा सैन्य सुरक्षाको हिसाबले भारत सरकारको धेरै संवेदनशील जग्गा हो। त्यो संवेदनशील भएकोले गर्दा भारत सरकारले यहाँ एउटा सुव्यवस्थित संविधानभित्रको व्यवस्था दिन तयार भएको बेलामा तपाईँहरू प्रत्येक हाम्रा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले अब युगो र उहाँहरूले जुन प्रकारको आफ्नो स्वार्थ त त्यसलाई त्याग्न पर्छ, नत्र त्याग्नु भएन भने यो सम्भव हुँदैन। यदि तपाईँहरू यसरी मेल भएर आफ्नो आफ्नो स्वार्थ र आफ्नो जुन चाहिँ प्रकारको तपाईँहरूको इगो छ, अहङ्कार छ, त्यसलाई त्याग्नुहोस्। म त्यसैले भन्छु, अब हाम्रो पुर्खाहरूले भन्थे बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने। अब तपाईँहरू कोही न कोहीले एउटा अगाडि बढेर प्रत्येक नेताहरूलाई समेटेर ल्याउनुहोस्। किन भन्दाखेरि सबै समेटेर सबैको विचार एक गरेर तपाईँहरूले केन्द्र सरकार र राज्य सरकारलाई बुझाउन सक्नुपर्छ। त्यसले गर्दा यहाँ एउटा संविधानभित्रको एउटा सुव्यवस्थित एउटा व्यवस्था आउन सक्छ। नत्र भए भने तपाईँहरूमा यो प्रकारको मेल आएन भने त्यस्तै हुन्छ। कस्तो भन्दाखेरि एउटा old wine in a new बोटलमा जस्तै व्यवस्था हुन्छ, जसले गर्दाखेरि यही फेरि जिटिएलाई अलिअलि यताउति गरेर आउँछ, त्यो व्यवस्था राम्रो हुन सक्दैन। त्यो राम्रो व्यवस्था भएन भने फेरि हामीले अब राम्रो व्यवस्थाको लागि फेरि हामीले कति दशक पर्खिने त, त्यति बेला एउटा हाम्रो एउटा ठुलो ऐतिहासिक भुल हुन्छ। अब तपाईँहरू कसैले भन्नुहुन्छ भने होइन, हामीले यहाँ छैटौँ अनुसूची हाम्रोमा यो 11 छोडिएका जातिहरूलाई जनजातिको दर्जा दिएपछि त हामीले यहाँ धेरै हाम्रो विकासहरू गर्न सक्छौँ, छैटौँ अनुसूचीमा हामी गर्न सक्छौँ। तर त्यो एउटा भुल हुन्छ, किनभने तराई र डुवर्सलाई छोडेर दार्जीलिङ र कालिम्पोङले मात्र, पहाडले मात्र यो व्यवस्था ल्यायो भने यो एउटा ऐतिहासिक भुल हुन्छ। अनि यो एउटा हामीले अहिले जुन प्रकारको हाम्रा तराई र डुवर्सका हाम्रा गोर्खा जातिहरूले जुन चाहिँ सपना साँचेर यति दिनसम्म बसेका छन् उनीहरूलाई कदाचित धोका दिनु हुँदैन। यो धोका भयो भने तपाईँहरूको ऐतिहासिक, तपाईँहरूलाई कहिले इतिहासले कहिले पनि माफ गर्ने छैन। त्यसले गर्दाखेरि यो पालिको जुन चाहिँ तपाईँहरूले व्यवस्था ल्याउन ल्याउनु हुनेछ। जति पनि जननेताहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले कहिले पनि डुवर्स र तराईलाई अब नछोड्नुहोस्। तपाईँले पहाड, डुवर्स र तराईको गोर्खा जातिहरूको भलो गर्नुहोस्। किन भन्दाखेरि अब तपाईँहरूले एक भएर तपाईँहरू जब आउनु भएन भने, यदि तपाईँहरूले साँच्चै नै हामी गोर्खा जातिको पहाड, तराई र डुवर्सका गोर्खा जातिहरूको भलो चाहनुहुन्छ भने तपाईँहरू एक हुनुहोस्, एक भएर तपाईँहरूले बुझाएर राम्रो प्रकारको व्यवस्था ल्याउनुहोस् भन्ने। अनि यसमा म जनतालाई पनि यो अपिल गर्न चाहन्छु, हामीले हाम्रा ती नेताहरूलाई हामीले पनि बुझाउन सक्नुपर्छ, तपाईँहरू सबै एक हुनुहोस्, किनभने प्रजातन्त्रमा जनता नै राजा हो। अनि अर्को कुरो भन्छु, तपाईँहरूले यो नसोच्नुहोस् हाम्रा जननेताहरूले अरे मैले अहिले अगाडि बढेर मैले गरेँ भने सबैलाई मिलाएर गयो भने भोलि म यहाँ फ्याँकिनेछु, होइन। तपाईँको यो राम्रो व्यवस्था तपाईँले भित्राइसकेपछि फेरि त त्यो प्रजातन्त्रमा त फेरि इलेक्सनको कुरा आउँछ नै, इलेक्सन हुन्छ, जसले जनतालाई रुचाउँछन् उसले नै आफ्नो पगडी लाउनुहुन्छ। अनि यो कुरो राजनीतिक पगडी तपाईँहरूले लगाएर आफ्नो यो व्यवस्थालाई तपाईँले चलाउनुहोस्, जनताले तपाईँहरूलाई चुन्ने हुनेछ। अनि अर्को कुरो, तपाईँले यो कुरो कहिले पनि नभुल्नुहोस्, तेलङ्गानाले कस्तो प्रकारले 2014मा एउटा राष्ट्र पाए त, त्यति बेला त्यहाँका जति पनि जति पार्टीका नेताहरू थिए, जुनै पार्टीका पनि टिआरएस, कङ्ग्रेस, अन्य अन्य दलका नेताहरू सब एकत्रित भएका थिए। त्यही कारणले गर्दाखेरि त्यहाँनिर तेलङ्गाना सम्भव भयो र तेलङ्गाना सम्भव भयो। तेलङ्गानामा जब अलग 2014मा भइसकेपछि त्यहाँनिर टिआरएसका चन्द्रशेखर रावले उहाँले चिफ मिनिस्टर बनिनुभयो, त्यसलाई फेरि उहाँ चल्नुभयो। अहिले फेरि कङ्ग्रेसको सरकार आएको छ, किन भन्दाखेरि जनताले नै त्यो चुन्छन्। त्यसले गर्दा तपाईँहरू नेताहरूले पनि यसमा म अगाडि बढेर मैले सबैलाई समेटेँ भने अहिले मेरो भुल हुनेछ नभन्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, यसरी बढेर एउटा हाम्रो गोर्खा जातिको भलो गर्नुहोस् भन्ने अनुरोध गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।